ल सुन यहाँ, अब छ हाम्रो समदिबाहु त्रिभुजका गुणहरू। ले सुन, समदिबाहु त्रिभुज हामी भन्ने कसलाई, समद्विभाजन त्रिभुज भन्ने कसलाई? ल हेर त, समदिबाहु, समधि बुझ्छ तिमीहरू? समधि दुईजना नै, एउटा दुल्हाको बाबु, कन्याको बाबु, त्यो दुईटा भयो समधि। त समधि भनेको दुईटा आदमी हुनुपर्छ, हुनै पर्छ, एउटामा समधि हुन्छ हुँदैन। त हेर, समदिबाहु त्रिभुज भनेको दुईटा साइड बराबर हुन्छ। जस्तै समधि हुन्छ नि, कतिजना हुन्छ? दुईजना। त्यस्तै समदिबाहु त्रिभुजको त्यस्तो त्रिभुज हो जसमा कुनै दुईटा साइड बराबर हुन्छ। कतिवटा साइड? दुईटा। मानौ यो साइड छ 6 सेन्टिमिटर, यो छ 9, त यो पनि कति हुनुपर्छ? 6 हुनुपर्छ, बुझ्यो? एउटा कुरा, दुईटा साइड बराबर हुन्छ अनि बराबर साइडको सम्मुख, बराबर साइडको सम्मुख सामने वाला कोण पनि के हुन्छ? बराबर। हेर, यो साइड भयो, यसको सामनेमा कुन कोण छ? यो एंगल हेरिरहेको छ टुकुर टुकुर, कुन एंगल? यो एंगल। यसको कुन छ? यो एंगल भयो। अर्थात् यो एंगल र यो एंगल के हुन्छ? बराबर। समदिबाहु त्रिभुजको दुईवटा कोण र दुईवटा भुजा बराबर भएको त्रिभुजलाई समदिबाहु त्रिभुज भनिन्छ। अनि हेर, समदिबाहु त्रिभुजको पनि गुण हुन्छ, सबैको गुण हुन्छ नि। जस्तै तिमीहरूको गुण छ नि, दिन्छु होमवर्क त्यो पनि गरेर आउँदैन, इतिहास गवाह छ, विद्यार्थी बानर हुन्छ हो। ल हेर, समदिबाहु त्रिभुजको हाम्रो पहिलो गुणमा छ, हामी यो गुणलाई परीक्षण गर्ने, यो भिभिआई छ हाम्रो इक्जामको लागि। समदिबाहु त्रिभुजको शीर्ष कोणको अर्धक, कुन कोणको अर्धक? त हामीलाई थाहा छ, जब हामी प्रयोगात्मक परीक्षण गर्ने हो भने पहिलो चरण लेख्नुपर्छ। पहिलो चरण लेख्ने, त्यसमा के लेख्ने? फरक फरक नाप र आकारका दुईवटा त्रिभुजहरू खिच्नुपर्छ, कम से कम कतिवटा? दुईवटा। बढीमा तिमी जतिवटा खिच, हामी दुईवटा खिच्ने ताकि नाप लिन पनि इजी हुन्छ। ल, हामी पहिलो चरणमा लेख्ने, सोलुसन हेरेर लेख्ने, बुझ्यो? अनि हामी के लेख्ने? पहिलो चरण ल त पहिलो चरणमा के गर्ने हामी? फरक फरक नाप र आकार, फरक फरक आकार। ल यहाँ लेख्ने फरक फरक नाप र आकार भएका दुईवटा त्रिभुजहरू के गर्ने? खिचे। के गरे हामी? खिचे। अब खिच्ने कतिवटा? दुईटा। फरक फरक के के हुनुपर्छ? नाप हुनुपर्छ र आकार हुनुपर्छ। पहिलो कन्डिसन हाम्रो यही हो। अब के गर्ने हामी? चित्र छाप्ने। हेर त, एउटा यो भयो फिगर ए, फिगर ए भयो। आएर यसमा भनेको छ कि समदिबाहु त्रिभुजको शीर्ष कोणको अर्धक, अर्धक मान आधा, अर्धक मान आधा। ल, अर्धक भनेको त्यस्तो लाइन हो जुन लाइनले आधा आधामा बाँडिदिन्छ, त्यसलाई के भन्ने? अर्धक। के भन्ने? अर्धक। ल हेर, यो साइड र यो साइड के छ? इक्वल छ भन्ने कुन त्रिभुज हो? समदिबाहु, आइसोसेल्स ट्रायंगल हो। कुन ट्रायंगल हो? Isosceles triangle. ल हेर, यो कुन एंगल हो? आधार कोण। कुन कोण? आधार कोण। यसलाई भन्छ शीर्ष कोण। शीर्ष भनेको मुडी, कपार, टुप्पो। यो टुप्पोमा कुन एंगल छ? यो एंगल। यो शीर्ष कोणको अर्धक, अर्धक भनेको हेर त, यो एंगलको त्यस्तो लाइन हो जुन लाइनले के गर्ने? जुन लाइनले यो एंगल र यो एंगललाई के गर्छ? बराबर गरिदिन्छ। के गरिदिन्छ? बराबर। बुझ्यो? अनि यस्तो लाइन हामी तान्ने हो भने कहाँ आउँछ? आधारमा टच हुन्छ। आधारमा के हुन्छ? टच हुन्छ। टच हुन्छ भने कसरी टच हुन्छ? लम्ब भएर। कसरी? लम्ब। लम्ब भनेको कति डिग्री बनाउँछ? 90 डिग्री। अर्थात् यो एंगल कति हुनुपर्छ? 90 डिग्री हुनुपर्छ। अनि आधार भुजाले के गर्छ? समद्विभाजन। समधि भनेको दुई गोरा, कतिजना? दुईजना। यो समद्विभाजन गर्नुको अर्थ भयो यो दुईटा खण्ड भयो नि, त दुईटै खण्ड के गरिदिन्छ? बराबर। के गरिदिन्छ? बराबर। हेर, एउटा त्रिभुज भयो, अर्को हेर, हामी अर्को ट्रायंगल यो बनाउने छ नि, फरक फरक छ। यसमा यो साइड यो साइड के छ? इक्वल। त यो कुन कोण भयो? शीर्ष कोण। कुन कोण? अर्धक भनेको शीर्ष कोणको आधा हुने गरी लाइन छ नि। यसमा यो एंगल र यो एंगल के छ? बराबर। त हामीलाई प्रुफ गर्नुपर्छ। के गर्नुपर्छ? प्रुफ कि यो एंगल यो एंगल कति हुन्छ?
90।
90 डिग्री। यो साइड र यो साइड के हुन्छ? बराबर हुन्छ। यसको नाम लेख्ने हामी, के लेख्ने? नाम। लिएर यसको नाम भयो ए, यसको नाम भयो बी, यसको नाम भयो सी, यसको नाम भयो एम। के भयो? एम। यसको नाम भयो पी, यसको नाम क्यू, यसको नाम आर, यसको नाम एस। के भयो? एस। ठिक छ? ल, हाम्रो फर्स्ट कन्डिसन भयो। अनि यो चित्रको नाम के हो? फिगर ए अथवा चित्र नम्बर 1 अथवा चित्र नम्बर क, केही लेख्न सकिन्छ।
ए।
यो चित्र नम्बर ख, चित्र नम्बर ख। अब के गर्ने हामी? यसको कोण र भुजालाई नाप्ने। के के लिएर नाप्ने? कोणलाई नाप्ने प्रोटेक्टर लिएर, भुजालाई नाप्ने स्केल लिएर। यहाँ लेख्ने हामी कि माथिको चित्रको कोण र भुजालाई प्रोटेक्टर र स्केलको सहायताले नापेर तलको तालिकामा भरे।
भुजा।
बुझ्यो? अब हामी यहाँ के लेख्ने? दोस्रो चरण, दोस्रो चरणमा के लेख्ने? माथिका त्रिभुज, माथि यता सुन, ओ सुन त, माथिको त्रिभुजहरूको कोण, त्रिभुजहरूको कोण र आधार भुजा तीन हो, र भुजालाई प्रोटेक्टर र स्केलको सहायताले नापेर तलको तालिकामा भरे। के गरे? भरे। अब तालिका बनाउने हामी। यहाँ लेख्नुपर्छ चित्र, चित्र लेख्नुपर्छ, बुझ्यो? यहाँ लेख्ने हामीलाई कुन कुन कोण चाहियो? एउटा यो एंगल चाहियो, एउटा यो एंगल चाहियो, बुझ्यो? ल र अनि हामी कुन त्रिभुजमा लिने? पहिला चित्र, चित्र भयो, यहाँ चित्र कुन हो? क। यहाँ चित्र कुन हो? ख भयो। ल र यहाँ चित्र क छ, यहाँ चित्र ख छ, भयो। ल सुन, हामी चित्र कतिवटा चित्र छ? दुईवटा। एउटा छ चित्र क, अर्को छ चित्र ख, भयो। ल हामी यही टेबल बनाउने पहिला, हुन्छ? ल हामी चित्र क र चित्र ख। ल चित्र क मा के के नाप्ने? यो एंगल नाप्नु पर्छ अनि यो एंगल नाप्नु पर्छ, हो कि हैन? अनि यो दुईटालाई नाप्ने 90 पुग्छ कि पुग्दैन, 90 डिग्री पुग्छ कि पुग्दैन। एंगल को नाप्ने हामी एएमसी, एंगल एएमसी हुन्छ नि नाप्नु, नाप्ने यहाँ लेखिदिने, नापेर कहाँ भर्ने? यहाँ। अनि यसैमा हामी के नाप्ने अर्को? एएमबी, एंगल एएमबी बराबर यहाँ नाप्ने, यहाँ लेख्ने, बुझ्यो? नाप्ने। अनि यो साइड र यो साइड नाप्नु पर्छ। अनि के गर्ने हामी? एमसी के लिएर नाप्ने? एमसी स्केल। अनि के नाप्ने? बीएम, के नाप्ने? बीएम बराबर नाप्ने। कुनमा नाप्ने? फिगर नम्बर कमा। अनि खमा हेर त, यो एंगल नाप्नु पर्छ र यो एंगल कति हराउनु पर्छ? 90 डिग्री। कति डिग्री? 90 डिग्री। ल सुन त, अब चाहिँ हाम्रो एंगल के नाप्ने खमा? PSQ बराबर नाप्ने, अरू यहाँ लेख्ने। अनि के नाप्ने? PSR नाप्ने, यहाँ लेख्ने, ठिक छ? ल अनि के नाप्ने साइड यसमा? यो साइड र यो साइड, QS बराबर QS नाप्ने र यो भर्ने। तिमीहरू यो कपीमा नलेख्ने, खालि नापेर लेखिएदिने डाइरेक्ट। यो कोठा कोठा नफार्ने, म यो कोठा दिइरहेको छु, तिमीहरू नाप्ने अरू भर्ने। अनि के छ हाम्रो? RS measure गर्ने, के लिएर? स्केल लिएर, अनि भर्ने। यति गर्ने हो, बुझ्यो? हुन्छ कि हुँदैन? भइहाल्छ। ल यति भयो हाम्रो। यो कुन ट्रायंगलको लागि हो?
ख।
क, यसमा केही नलेख्ने, यसमा छोडिदिने, केही नलेख्ने। चित्र नम्बर क यता छँदैछ, चित्र नम्बर ख छँदैछ। ल अब हामी यो दुईटालाई नाप्यो, यो दुईटालाई नाप्यो भने यहाँ यो र यो के हुनुपर्छ? इक्वल हुनुपर्छ। अनि यहाँ लेख्ने एंगल एएमसी बराबर एंगल एएमबी। अनि यसमा के हुनुपर्छ? यो र यो इक्वल, अर्थात् कति डिग्री हुनुपर्छ? 90 डिग्री। अनि एंगल PSQ बराबर एंगल PSR हुन्छ कि हुँदैन? हुन्छ। अनि हेर त, यसमा के हुन्छ? यो र यो के हुन्छ?
बराबर।
बराबर, यानि कि एमसी बराबर एमसी बराबर बीएम।
आर बीएम।
अनि यसमा के हुन्छ? क्यूएस बराबर आरएस। ठिक छ? छ कि छैन? अनि हामी लास्टमा के लेख्ने? परिणाम। के लेख्ने? परिणाम। परिणाममा के लेख्ने? ल हेर त, परिणाम हामी यहाँ लेख्ने। यो एंगल र यो एंगल कति भएको छ? 90 डिग्री। अनि यो साइड र यो साइड के भएको छ? बराबर भएको छ। यसमा पनि छ, यो एंगल यो एंगल कति छ? 90 डिग्री छ। कति छ? 90 डिग्री। अनि यो साइड यो साइड के छ? बराबर छ। अब हाम्रो लास्ट स्टेप हो। कुन स्टेप? लास्ट। के लेख्नु पर्छ? निष्कर्ष। निष्कर्ष, रिजल्ट के भयो त? रिजल्टमा म भनेको थियो क्वेसनै सार्दिने। के गर्ने? क्वेसनै सार्दिने, यही लेख्ने। समदिबाहु यता लेख्ने, कहाँ? यहाँ लेख्ने। समदिबाहु त्रिभुजको शीर्ष कोणको अर्धक आधारमा लम्ब हुन्छ, आधारमा लम्ब हुन्छ र आधार भुजालाई समद्विभाजन गर्छ भनी प्रयोगद्वारा सिद्ध भयो। प्रयोगद्वारा के भएको छ? सिद्ध भयो। बुझ्यो? ल यो गर्ने। अब हामी नेक्स्ट भिडियोमा के गर्ने? यो सम्बन्धी कस्तो टाइपको हिसाब सोधिन्छ त्योहरू सिक्ने हुन्छ।